देशभर निरन्तर भइरहेको अविरल वर्षाका कारण जनजीवन अस्तव्यस्त बनेको छ। बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त वायु प्रणालीको प्रभावका कारण देशका अधिकांश भूभागमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले आगामी 24 घण्टासम्म अझै अत्याधिक वर्षाको सम्भावना रहेकाले सर्वसाधारण, यात्रु र स्थानीय प्रशासनलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। वर्षासँगै आएको प्रतिकूल परिस्थितिलाई मध्यनजर गर्दै सरकारले आइतबार र सोमबार थप 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आइतबारबाट कार्यालयहरू खुल्ने तयारी भइरहे पनि प्रमुख सडक र राजमार्गहरू अवरुद्ध भइरहेकाले गृह मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले आकस्मिक बिदा दिएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार साँझ 8 बजेदेखि आइतबार बिहान 8 बजेसम्म देशका धेरै स्थानमा भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेको छ। काठमाडौँ उपत्यका, पूर्वी र मध्य तराई तथा पहाडी भूभागहरूमा विशेष जोखिम रहेको भन्दै विभागले सावधानी अपनाउन आग्रह गरेको छ। शनिबार दिउँसो 2 बजेसम्मको अद्यावधिक अनुसार मधेस र बागमती प्रदेशमा हल्कादेखि मध्यम वर्षा मापन गरिएको छ। कोशी प्रदेशका धेरै जिल्लामा हल्का वर्षा भएको देखिएको छ। काठमाडौँ उपत्यकाको बागमती जलाधार र कमला जलाधार क्षेत्रमा पानीको सतह बढ्दो क्रममा रहेको छ, जसले बाढी र डुबानको सम्भावना थप बढाएको छ। अविरल वर्षाबीच यो रिपोर्ट तयार पार्दासम्म पूर्वी नेपालको पाँचथर जिल्लामा सवारी दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने अन्य 6 जना गम्भीर घाइते भएका छन्। प्राप्त विवरण अनुसार शनिबार मध्याह्न कुमायक गाउँपालिका 3 कातिके भन्ने स्थानमा मे 1 ज 3055 नम्बरको पिकअप गाडी सडकबाट अनियन्त्रित भई करिब 500 मिटर तल खसेको थियो। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार मृतकहरूको शनाखत अझै हुन बाँकी रहेको छ। घाइतेमध्ये 5 जनालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र 1 जनालाई जिल्ला अस्पताल पाँचथरमा उपचारका लागि पठाइएको जनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले शनिबार मन्त्रालयमा आयोजित आपतकालीन समन्वय बैठकमा सम्बन्धित विभागहरूलाई विपद व्यवस्थापनमा उच्च सतर्कता र तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। उनले विशेष गरी भारी वर्षापछि आउन सक्ने बाढी, डुबान, पहिरो र सडक अवरुद्ध हुने सम्भावनाहरूको पूर्व तयारी गर्न आग्रह गरेका हुन्।
बाढीले डुबान हुने क्षेत्रहरूमा पनि हरेक ठाउँमा हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्यान्ड बाई राखेका छौँ। कुनै बाढी आएर हाम्रो चाहिँ जुन सुरक्षित क्षेत्रभन्दा बढी बाढी आयो भने त्यसलाई सूचना प्रवाह गर्ने, आम पब्लिकलाई चाहिँ सूचना दिएर त्यसलाई रेस्क्यु गर्ने विषयहरूमा पनि हामीले छलफल गरेका छौँ। र विशेष गरेर हाम्रो केही प्रोजेक्टहरू नदी किनारमै छन्, धेरै ठुला प्रोजेक्टहरू जस्तो सुनकोशी मरिनदेखि लिएर धेरै ठुल्ठुला प्रोजेक्टहरू काम भइरहेछन् र नदी किनारमा भएका प्रोजेक्टहरूको इक्विपमेन्टहरूलाई बचाउनु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यहाँको संरचनालाई बचाउनु पनि इम्पोर्टेन्ट हुन्छ। त्यही हिसाबले पनि अहिले तत्कालै त्यस्ता सुरक्षित नभएको, सुरक्षित छैन भने त्यसलाई सुरक्षित स्थानमा सार्ने र त्यसलाई सुरक्षित बनाउने काममा पनि हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्छौँ। र विशेष गरेर आज रातिको लागि, आज राति भोलि बिहानसम्म चाहिँ काठमाडौँ लगायत यो बागमती लगायत यो गण्डकी प्रदेशमा का विभिन्न जिल्लाहरूमा एकदमै चाहिँ धेरै रिस्क जोखिम छ भन्ने हाम्रो मौसम विभागको प्रोजेक्सन छ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पनि सबै मन्त्रालय र जिल्ला कार्यालय प्रमुखहरूलाई कार्यस्थलमै उपस्थित भई सतर्कता अपनाउन निर्देशन दिएका छन्। हाल सबै प्रमुख नदीहरू सतर्कता तहभन्दा तल भए पनि लगातारको वर्षाले जलसतह बढ्ने देखिन्छ। बागमती, कमला, त्रिशुली, नारायणी, कालीगण्डकी, सेती, मर्स्याङ्दी, पूर्वी राप्ती लगायतका नदीहरूमा आइतबार साँझसम्म उल्लेख्य रूपमा बहाव बढ्न सक्ने चेतावनी दिएको छ। खास गरी भिरालो पहाडी तथा कमजोर भूगोलमा रहेका बासिन्दाहरूलाई यात्रा गर्दा सावधानी अपनाउन तथा सम्भव भएसम्म सुरक्षित स्थानमा बस्न अनुरोध गरिएको छ। देशभरको वर्षा प्रणाली अझै सक्रिय रहँदा जनजीवन थप प्रभावित हुने देखिएको छ। सडक यातायात, सञ्चार, विद्युत लगायतका सेवा प्रवाहमा अवरोध हुने सम्भावना बढेकाले सरकार, सुरक्षा निकाय र नागरिक सबैले संयम र सजगता अपनाउनु अहिलेको आवश्यकता रहेको विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।